के साँच्चीकै सागरलाई फाँसीको सजाय हुन्छ होला त? र के साँच्चीकै त्यो नानी मरेकै हो त? यता कान्छीको मित दाईको श्रीमतीको दिदीले भने चारजना गुन्डा लगाएर बिचरा सागरलाई फसाउनको लागि एउटा निर्दोष बालकलाई लगाई फकाई गरेर जङ्गलको बिचमा लगी बलात्कारपछि घाँटी थिचेर मारेका छन् र त्यही ठाउँमा सागरलाई बेहोस बनाएर पाइन्टको गोजीमा लागु पदार्थ राखिदिएको हुन्छ र त्यही बेला त्यहाँ गाउँलेहरू आइपुगेको हुन्छ र सारा दोष भने एउटा निर्दोष सागरलाई बलात्कारपछि हत्याको केसमा जेल हालेका छन्। हो दर्शकवृन्द, यता बिचरा सागरले कति दिन केही नखाई भोकै भए तापनि त्यो नानीलाई बचाउन धेरै प्रयास गरे तापनि अन्तत बिचरा सागरलाई पछाडिबाट आएर एउटा गुन्डाले घाँटीमा लागु पदार्थ नसाको सुई हानेर बेहोस बनाइदिन्छ र ती दुई गुन्डाहरूले त्यो नानीलाई झाडीमा लगेर बलात्कार गरेर मारिदिन्छ र नानी भएको ठाउँमा सागरलाई राखिदिन्छ र सागरको पाइन्टको गोजीमा लागु पदार्थ राखेर भाग्छ र अन्तत गाउँलेहरू आएर बिचरा सबै दोष सागरमाथि लगाएर जेलमा कोचिदिन्छ। र यो कुरा भने जताततै फैलिएपछि अन्तत कान्छीले पनि यो कुरा थाहा पाउँछ र मेरो बुढाले यस्तो निच काम गर्दैन, मलाई पूर्ण विश्वास छ भनेर पक्कै पनि मेरो बुढालाई कसैले षड्यन्त्र गरेर फसाएको हुनुपर्छ भनेर कान्छी भने रुँदै चौकीतिर गएका छन् र चौकी गइरहेको बेला भने बाटैमा ती चारैजना गुन्डाहरूलाई भने भेटेको हुन्छ र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। र अब के हुन सक्छ होला त अब आउने कान्छीको नयाँ भागमा? र यदि तपाईँहरू पनि कान्छी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्ते पछि नछुटाइ हेर्नुहुन्छ र कान्छीको मित दाईको श्रीमती र उसको दिदी दुवैजना जेल परोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानल सब्सक्राइब गरी जनाउनुहोला।